नमस्कार। स्पिरिचुअल प्र्याक्टिसको अनुसार हामी जति ओपन हुन सक्छौँ, हामीले जति मनको ढोकालाई खुल्ला राख्न सक्छौँ, त्यति नै रूपमा हामी ब्लेस्ड भइरहेका हुन्छौँ। आज म कुरा गर्दैछु ल अफ ब्लेसिङको 10वटा रुल, जसको कारणले गर्दा हाम्रो जीवन अत्यन्तै सुखी, खुसी र आनन्दित हुन्छ र हामीले इम्पोसिबल भनेर ठानेका कुराहरू पनि पोसिबल हुन जान्छ। भिडियोमा प्रवेश गर्नुभन्दा अगाडि कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हरेक दिन म कुनै न कुनै नयाँ ज्ञानका कुराहरू लिएर तपाईँ समक्ष आउने गरेको छु। अब कुरा गरौँ ल अफ ब्लेसिङको 10वटा रुल। सबैभन्दा पहिलो नम्बरमा रहेको छ ग्र्याटिट्युड। तपाईँ कति कृतज्ञ हुनुहुन्छ, तपाईसँग जुन कुरा प्राप्ति छ या अप्राप्ति छ त्यसप्रति कति कृतज्ञ हुनुहुन्छ, त्यसले हामीले कसरी ब्लेस हुन्छौँ भन्ने कुरामा धेरै नै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। तपाईँ सानो ठुलो राम्रो नराम्रो हरेक चिजहरूमा कृतज्ञ हुन सिक्नुहोस् अनि तपाईँले पाउने कुराहरू वृद्धि हुँदै जान्छ। हामीले फिजिकल्ली, मेन्टल्ली, स्पिरिचुअल्ली सम्पूर्ण कुराहरूमा हामीसँग जे पनि कुराहरू ह्याप्पन भइरहेको छ, घटिरहेको छ, त्यसमा हामी कृतज्ञ हुन जान्नुपर्छ अनि तपाईँ पोजिटिभ भाइब्रेसनबाट प्रभावित हुनुहुन्छ। जीवनमा जता हेरे पनि राम्रा कुराहरू मात्रै देख्नुहुन्छ। नम्बर 2 मा रहेको छ काइन्डनेस। हामीले अरूप्रति दयाको भावना राख्न सिक्नुपर्छ। जति हामी दयालु हुँदै जान्छौँ त्यति हामीले पाउने कुराहरू वृद्धि हुँदै जान्छ। कोही पनि व्यक्ति या वस्तुहरूप्रति हामी नकारात्मक हुने या उनीहरूप्रति अभद्र व्यवहार गर्ने, यस्तो गर्नाले हामीले जुन ब्लेस्ड भइरहेका छौँ नि हो, त्यो एनर्जी ब्लक भएर जान्छ। त्यसैले सबैप्रति तपाईँ दयाको भावना देखाउनुहोस्, सबैलाई केही गर्न सकौँ भन्ने भावना देखाउनुहोस्, जसले गर्दा तपाईँको जीवन धन्य हुन्छ। नम्बर 3 मा रहेको छ ल अफ फर्गिभनेस। तपाईँले कतिसम्म अरूलाई क्षमा गर्न सक्नुहुन्छ। हामी साना साना कुराहरूमा प्रतिशोध साधेका हुन्छौँ, अरू व्यक्तिहरूलाई नराम्रो कुरा गरिराखेका हुन्छौँ र अरूले नराम्रो गर्यो भने पनि हामी माफ गर्न सक्दैनौँ। त्यसैले आफ्नो माफ गर्ने क्षमतालाई बढाउनुहोस्। जति तपाईँ आफ्नो माफ गर्ने क्षमतालाई बढाउन सक्नुहुन्छ त्यति नै रूपमा तपाईँ ब्लेस्ड भइरहेको हुनुहुन्छ। त्यसैले कोही पनि व्यक्तिले साना गल्तीहरू गर्न सक्ला, तपाईँलाई नराम्रो भन्न सक्ला या कुनै पनि घटनाहरू घट्न सक्ला, त्यस अवस्थामा तपाईँले उहाँहरूलाई क्षमा गर्न सक्नुपर्छ, जसले तपाईँका साथीहरू पनि बढेर जान्छन्, सम्पूर्णले तपाईँलाई माया पनि गर्छन्। त्यस्तै नम्बर 4 मा रहेको छ डिलिजेन्स। तपाईँ कुनै पनि काममा कन्सिस्टेन्ट इफोर्ट लगाउनुहोस्, हार्डवर्क गर्नुहोस्, जसको कारणले गर्दा तपाईँले पाउने कुरा वृद्धि भएर जान्छ। कुनै पनि काम संसारमा तपाईँको हार्डवर्क बिना आउँदैन, कुनै कुरामा कन्सिस्टेन्सी नभइकन आउँदैन। त्यसै कारणले गर्दा हरेक कुरामा तपाईँले जुन कुरा चाहनुहुन्छ त्यो कुरामा आफ्नो इफोर्ट पूर्ण रूपमा लगाउनुहोस्। नम्बर 5 मा रहेको छ पोजिटिभिटी। आफ्नो पोजिटिभिटीलाई इन्क्रिज गर्नुहोस्। हरेक कुराहरूलाई पोजिटिभ तरिकाले हेर्न सिक्नुहोस्। सबै कुराहरूलाई हेर्ने दुईवटा पाटा छन्, जसमा तपाईँ पोजिटिभ हुन सक्नुहुन्छ र नेगेटिभ हुन सक्नुहुन्छ। जति नेगेटिभ हुनुहुन्छ त्यति नै रूपमा तपाईँले आफ्नो एनर्जीलाई क्षय गरिराखेको हुनुहुन्छ, आफ्नो क्रिएटिभिटीलाई नष्ट गरिराखेको हुनुहुन्छ। त्यसैले पोजिटिभ हुन सिक्नुहोस्। पोजिटिभ हुनाले तपाईँको क्रिएटिभिटी पनि बढेर जान्छ, तपाईँले गर्न सक्ने कामहरू बढेर जान्छ, जसले गर्दा तपाईँको ब्लेसिङ पनि बढेर जान्छ। नम्बर 6 मा रहेको छ जेनेरोसिटी। तपाईँ अरूप्रति कति उदार हुनुहुन्छ, कति दिन चाहनुहुन्छ, त्यसले जीवनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जति अरूलाई दिनुहुन्छ नि त्यसैको फलस्वरूप तपाईँ प्राप्त पनि गर्नुहुन्छ। काइन्डनेसको भावनाले तपाईँलाई अरू कसैलाई केही दिउँ दिउँ भन्ने भावना हुन्छ, भित्र अन्तर्हृदयबाट जागृत हुन्छ भने जेनरोसिटीले तपाईँ कसैलाई देख्ने गरी दिइ नै हाल्नुहुन्छ। कोही आवश्यक परेको व्यक्तिहरू हुन सक्छन्, बाढी पीडितहरू हुन सक्छन्, पढ्न नसकेका बच्चाहरू हुन सक्छन्, कुनै न कुनै समाजमा तपाईँ कन्ट्रिब्युसन गरिराख्नुहुन्छ। जति रूपमा हामी दिइन्छ त्यति नै दिनको लागि हामी प्रोत्साहित हुन्छौँ र दिए अनुसार नै हामीले पाइरहेका हुन्छौँ। जति दिनुहुन्छ त्यति नै रूपमा तपाईँलाई फर्किन्छ, त्योभन्दा बढी फर्किन्छ तर कम फर्किँदैन। त्यसैले जेनेरोसिटीलाई आफूमा बढाउने प्रयास गर्नुहोस्। नम्बर 7 मा रहेको छ तपाईँको विश्वास, फेथ। जति तपाईँ विश्वास गर्नुहुन्छ नि त्यति नै रूपमा तपाईँ प्राप्त गर्नुहुन्छ। तपाईँले विश्वास नै नगरेको कुरा कहिल्यै पनि प्राप्त गर्न सक्नुहुन्न। त्यसकारणले आफूले जे काम गर्नुभएको छ त्यसमा विश्वास राख्नुहोस्। विश्वासले गर्दा तपाईँको सबकन्सियसलाई ट्रेन गरिरहेको हुन्छ कि तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यो कुरा प्राप्त गरेरै छोड्नुहुन्छ। जति रूपमा सबकन्सियस ट्रेन्ड हुन्छ तपाईँले पाउने चान्स बढेर जान्छ। त्यसैले गर्दा जति विश्वास राख्नुहुन्छ त्यति नै रूपमा तपाईँले पाउने ब्लेसिङ बढेर गइरहेको हुन्छ। त्यस्तै नम्बर 8 मा रहेको छ पर्सिस्टेन्स। कति दृढतापूर्वक तपाईँ लाग्नुहुन्छ। एकजना किसान जसले पानी परेर सबै बालीनाली सखाप पारिदिन्छ भनेर खेती गर्न छोड्छ, असिना आउँछ भनेर खेती गर्न छोड्छ, या हावाहुरीले सम्पूर्ण कुराहरू नष्ट गरिदिन्छ भनेर खेती गर्न छोड्छ भनेदेखि त्यो किसानले कहिल्यै पनि उब्जनी गर्न सक्दैन। तपाईँ प्रतिबद्ध भएर दृढतापूर्वक लागिराख्नुपर्छ। भोलिको कन्सिक्वेन्स के होस् त्यसमा मतलब छैन, तर आज जसरी पनि तपाईँ लागिराख्नुपर्छ, त्यो कुरामा विश्वास गरेर लाग्नुपर्छ, जसको कारणले गर्दा तपाईँले जीवनमा पाउने कुराहरू वृद्धि हुँदै जान्छ, तपाईँ ब्लेस्ड हुँदै जानुहुन्छ। त्यस्तै नम्बर 9 मा रहेको छ अलाइनमेन्ट। अलाइनमेन्ट जीवनमा एकदमै महत्त्वपूर्ण छ। तपाईँले जे कुरा गर्नुहुन्छ नि हो त्यही कुराप्रति तपाईँले सम्पूर्ण कुरालाई लिएर जानुपर्ने हुन्छ। तपाईँले एउटा गोल सेट गर्नुहुन्छ, त्यही गोलप्रति आफूलाई अलाइन गरेर लिएर जानुपर्ने हुन्छ। तपाईँ स्पिरिचुअल प्र्याक्टिसमा हुनुहुन्छ, त्यही स्पिरिचुअल प्र्याक्टिसप्रति हरेक कुरा तपाईँ त्यस्तै बनाउँदै लिएर जानुपर्ने हुन्छ। अनि मात्रै आफूले खोजेको कुरा, आफूले चाहेको कुरा प्राप्त गर्न सकिन्छ। होइन भने तपाईँको चाह एकतिर हुन्छ र अरू सम्पूर्ण अलाइनमेन्टहरू अर्कोतिर हुन्छ। तपाईँको चाहना र तपाईँको अलाइनमेन्ट दुवै कुरा मिल्यो भने अनि बल्ल तपाईँ ब्लेस्ड हुँदै जानुहुन्छ। त्यस्तै नम्बर 10 मा रहेको छ एक्सेप्टेन्स। हामीले जीवनमा जतिसुकै प्रयास गरौँ तर भोलि के आउँछ त्यो कुरा अहिले वर्तमानमा थाहा हुँदैन। भोलि जे आउँछ त्यो कुरा सहज रूपमा लिन सिक्नु, जसको कारणले गर्दा तपाईँ नकारात्मक कुराहरूबाट पनि सकारात्मक नै भइराख्नुहुन्छ। त्यसरी नकारात्मक एनर्जीहरू आफूमा जागृत गर्नुहुन्न। भोलिको रिजल्ट जेसुकै होस् तर तपाईँ आज राम्रैसँग काम गर्नुहुन्छ। नराम्रो भए पनि एक्सेप्ट गर्नुहुन्छ। नराम्रो भयो भने हो मैले गल्ती गरेको रहेछु, यसबाट मैले सिक्नुपर्ने रहेछ भनेर तपाईँ आफूलाई चित्त बुझाउनुहुन्छ। यसो गर्नाले नकारात्मक एनर्जीहरू हाबी हुँदैन। जति रूपमा पोजिटिभ एनर्जीहरू आफूमा हाबी गराउनुहुन्छ त्यति नै रूपमा तपाईँले आफूले प्राप्त गर्ने कुराहरू वृद्धि भएर जान्छ। यसरी यी 10वटा कुराहरू जो आज मैले भने तपाईँले जीवनमा अप्लाई गर्नुभयो भने तपाईँले हरेक चिज धेरै रूपमा प्राप्त गर्दै जानुहुन्छ। हामीले कुनै पनि अवस्थामा आफूलाई नकारात्मक भावना, आफूले मात्रै गरौँ भन्ने भावना यसलाई छोडेर यी 10वटा कुराहरूमा ख्याल गर्नुभयो भने तपाईँको जीवन असाध्यै राम्रो हुन्छ, ब्लेस्ड भएर जान्छ र जीवनप्रति कृतज्ञ हुँदै जानुहुन्छ, न कि तपाईँ जीवनप्रति हरेक समय गुनासो गर्नुहुन्छ। मलाई लाग्छ आजको भिडियो तपाईँलाई मन पर्यो होला। कृपया साथीहरू समक्ष सेयर गर्न नभुल्नुहोला र मेरो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।